त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नीति क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।
भनिदिनुहोस्।
अब आज चाहिँ उम्मेदवार दर्ता गर्ने हो, भोलि मतदान हुन्छ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि भोलि अबेर लाउने तयारी त्यति हो।
केमा गर्नुहुन्छ उम्मेदवारी? तपाईँकै उम्मेदवारीको विषयलाई लिएर चाहिँ लम्बियो, पद व्यवस्थापनका लागि चाहिँ पदहरू बढाइयो भन्ने कुरा छ होइन?
मेरो उम्मेदवारी उपाध्यक्षमा। मेरो यो आरोपको लागि आरोप लाउने मान्छेहरू दुनियाँमा चाहिँ यस्तो भुकिरहने मान्छेहरू भुकिरहन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्काउँदै गर्छ भन्छ नि, हामी त्यो काम गरिरहेका हुन्छ।
भनेको उपाध्यक्षमा चित्त बुझाउनु भयो अन्त त।
चित्त बुझाउने होइन, अहिले त्यही सबभन्दा संयोजन, उपयुक्त संयोजन भन्ने टिमको र अध्यक्षको चाहिँ सुझाव हो, त्यही अनुसार म उपाध्यक्षमा उम्मेदवार बनेको छु।
तपाईँलाई त महासचिवको बलियो दावेदार, दावेदार मात्र होइन, बलियो दावेदार पृथ्वीसुब्बा गुरुङ भनेर भने।
महासचिवको अहिले पनि म बलियो दावेदारै हुँ, अहिले पनि बलियो दावेदार हुँ होइन। तर बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो।
यो महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला एमाले? यसो अब बाहिरबाट एउटा अपेक्षा हुन्छ, पार्टीभित्रै रहेका नेताहरूबाट के अपेक्षा छ, कसरी जाओस् भन्ने छ, यद्यपि तपाईँहरूले नै डोराउने हो।
पहिलो कुरा त यो अहिले जुन राष्ट्रिय सङ्कट छ, यो प्रतिगमनलाई उल्ट्याउनलाई पनि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो। पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो, पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो, पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यो अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो, यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना, यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो छ्याप्ने मात्र काम हुन्छ,
अर्को मात्रै दोष हुँदैन, यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश, श्रीलङ्कामा आएको बातचित यहाँ आएको भने दुनियाँलाई थाहा छैन, त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो अब यो गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो, जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकाङ्क्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन। त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि, त्यस कारणले कमी कमजोरी हाम्रोबाट भएको छ। तर जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि, त्यो त डिजाइन नजर हो। दुनियाँमा तपाईँले देख्नुहुन्छ के देख्नुहुन्छ? दुनियाँमा चाहिँ एकदम एब्सोल्युट चाहिँ सुशासन त कहीँ भएको छैन। त्यस कारणले सुशासन भएन भनेर त्यहीँबाट चाहिँ युवाहरूलाई उचालेर प्रवेश गर्यो होइन। या चाहिँ तपाईँको भ्रष्टाचार साह्रै धेरै बढ्यो, भ्रष्टाचार दुनियाँमा बढिरहेछ, त्यो नियन्त्रण गर्ने प्रयत्न नै भइरहेछ। एकाध दुई बाहेक सबै ठाउँमा यो चाहिँ ठुलो महारोग छ होइन। यही दुईवटा रोगबाट प्रवेश गर्छन् उनीहरू। र यो दुईवटा रोग चाहिँलाई नियन्त्रण गर्ने कुरो हामीले आफ्नो यथेष्ट सामर्थ्य निर्माण गरिसकेको स्थिति थिएन, तर हामी त्यो बाटोमै थियौँ। तर त्यो काम पुरा गर्न नपाउँदै हामीलाई त्यही कुशासन र भ्रष्टाचारको पालबाट उनीहरू छिरेर यो दुर्घटना भयो।
अब जहाँ जाँदै पार्टी एक रहनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ महाधिवेशन पश्चात? भनेको फुट्न त फुट्दैन।
प्रदेश भएन, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन।
त्यस कारणले यो त पार्टीलाई अझ सशक्त अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छ।